छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा है। आज फेरि पनि धेरै दिन बादपछि चाहिँ आज मोमो खाने भनेर चाहिँ बच्चाहरूले एकदम जिद गरिरहेको थियो। अनि आज शनिबारको दिन घुमघाम गरेर आइसकेपछि मोमो बनाउँदैछु म चाहिँ थाकेर आए पनि है। आजको चाहिँ बफ मोमो छ होइन, अब पोर्क मोमो कति खाने भनेर बफ मोमो आज बनाएर दिँदैछु। मोमो पनि यति बनाइसक्यो, हतार हतार गरेर म बनाउँदैछु पनि है। अनि आजको भिडियोमा चाहिँ बफ मोमो बनाएर मजाले खुवाउँदैछौँ हामी चाहिँ साथीहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ मैले छिटो छिटो गरेर मोमो बनाउँदैछु साथीहरू है। अनि किनभने चाहिँ बच्चालाई भोक पनि लागिसक्यो अरे भनेर कराएको कराइ छ, छिटो छिटो भनेर फेरि सुति पनि हाल्छन् क्या। हामी चाहिँ घुमेर आएको थियौँ बाहिर गएर, अलिकति ढिलो पनि भइरहेको थियो। अनि लगभग 8 पनि बजिसकेको छ। म चाहिँ हतार गरेर मोमो पकाएर खुवाएर सुताउनु पऱ्यो भनेर सोच्दैछु अनि बनाउँदैछु पनि है साथीहरू। अनि हजुरहरूलाई भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ चाहिँ केटाकेटीहरू खाँदैछन्, दिदीबहिनी मोबाइल हेर्दै है। मेरो नातिनीले चाहिँ, प्रार्थनाले चाहिँ भित्रको मासु चाहिँ किमा चाहिँ खानुहुन्न, अनि बाहिरको बोक्रा मात्रै खानुहुन्छ। स्यारुनले चाहिँ फेरि मासु चाहिँ नखाने ऊ होइन, पकाएको मासुहरू चाहिँ, तर मोमोको किमा मासु चाहिँ मजाले खान्छन् क्या उसले चाहिँ, स्यारुनले चाहिँ। अनि प्रार्थना चाहिँ मेरो, अनि स्यारुनले पनि पोज दिँदैछ खानको लागि। उनीहरूलाई खुवाएर चाहिँ अनि हामीले पनि यहाँ खानको लागि तिनजनालाई रेडी हुँदैछौँ।
खास खास भन्नु जस्तो खाने।